सम्पूर्ण भद्र भलाद्मीहरूलाई आजको यस नयाँ एपिसोड अफ भ्लगमा स्वागत छ। र आज पनि धरानमा कर्फ्यू लागेको अवस्था छ, तर हामी भने ड्युटी जान लागेको छौँ। ड्युटी गएर अफिस पुगेर तपाईँहरूलाई के हुन्छ कस्तो हुन्छ बाटोघाटो देखाउँदै जानेछु। सो अपडेट दिनेछु है त। ल त लागेँ है त। धरानको भाटभटेनी अपडेट है त। भाटभटेनीको अवस्था हेर्नुहोस् है, अझैसम्म माथिबाट धुवाँ गइरहेछ। यहाँ भनेको चाहिँ सेनाहरूले माथि चढेर नै पानी हाल्नु थालिसकेको छ अहिले चाहिँ। र हामी देख्छौँ अब भने चाहिँ नियन्त्रणमा आउँछ होला कम्प्लिटली। यो भनेको चाहिँ भाटभटेनीमा आगो लागेको दोस्रो दिन है। हिजो एक दिन, आज एक दिन, अस्तिको दिन राति आगो लगाइएको थियो यहाँनिर। दोस्रो दिनमा भाटभटेनीको अवस्था हेर्नुहोस् है कस्तो भएको छ। यहाँ माथि सेनाहरू चढेर पुरा आगो निभाउने काम हुँदैछ। अनि यता पछाडिपट्टि हेर्नुहोस्, पछाडिपट्टि एकदमै त्यो प्लास्टरहरू सबै उक्किसकेको अवस्था छ टप फ्लोरबाट। र त्यो फ्लोर चाहिँ भत्किन्छ जस्तो देखिरहेछ यहाँ बाहिरबाट हेर्दा। र आगो निभाउने प्रयास अझै पनि जारी नै छ सेनाहरूद्वारा। र तपाईँहरू माथि देख्न सक्नुहुन्छ मान्छेहरू, सेनाका व्यक्तिहरू चढेर माथिबाट आगो निभाउने काम हुँदैछ। त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। पानी हाल्ने काम तीव्र गतिमा अघि बढिरहेको हामी देख्छौँ। अब भने चाहिँ काममा निक्लिन लागेको नि त, पुरा पेट्रोल पम्पहरू सबै बन्द छ है धरानको। त्यही भएर पेट्रोल नभएर काममा जानु पनि गाह्रो भइरहेछ हामीलाई। स्टिल भाटभटेनीको आगो निभाउने काम हुँदैछ। पुरापुरी लाइन बसेर पेट्रोल पनि हाल्यो है। यहाँ देख्न सक्नुहुन्छ पेट्रोलको लाइन। र अब भने चाहिँ कामतिरै लाग्यौँ है त। आजको पहिलो काममा आएको है। यहाँ माथि चेपमा बसिवरी बाँदरले खाइदिएछ है। दाइले त्यहाँ तार निकाल्दै हुनुहुन्छ। देशको हालत एकदमै बिग्रिरहेको अवस्था छ, तर हामी भने काममा नै छौँ अहिले 16 एरियामा। र अब फेरि अर्कोतिर लागेको, पानी पर्दैछ अहिले चाहिँ सिमसिम सिमसिम पर्नु थालिसकेको छ। र हामी अर्कोतिर गएर काम गर्नुपर्नेछ, त्यतै भेटौँ है त। धरान 13 फुस्रे आइपुग्यौँ है त साथीहरू। र अहिले भने पानी पर्दैछ फुसफुस फुसफुस। र भर्खरैसम्म मजाको पानी पर्यो, त्यही भएर रोड भने चिसो छ। यहाँनिर चाहिँ हामी नेट सारिदिनु भनेर आएको है, तर निकै कठिन पर्ने भयो हामीलाई काम गर्न। यो परको घरमा हाल्नुपर्ने रहेछ। अनि पानी परेर पोल भने चिसो चिसो भिजिराखेको छ। अनि हाम्रो बट्टा भनेको ऊ माथिको पोलमा छ, त्यो पोलबाट यसमा ल्याउने हो, त्यसपछि यता जान्छ अनि मात्रै घरतिर जान्छ। यहाँनिर हेर्नुहोस् न, पोल भने पुरा चिसो छ है, तर पनि हामी भने काम गर्नु लागेको छौँ। तार हेर्नुहोस् न, यति ठुलो तार तान्नुपर्ने छ, 150 मिटर टाढा लानुपर्ने छ। दाइ पुरै सेफ्टी लगाएर रेडी हुनुभएको छ, फुल सेफ्टी है। हातमा ग्लोभ्स, टाउकोमा हेलमेट, खुट्टामा जुत्ता, साथै बेल्ट पनि लगाएर रेडी हुनुभएको छ है त। एकदमै जोखिम उठाएर हामी काम गर्दैछौँ अहिले चाहिँ। पुरा जोखिम छ है, पोल पुरा चिसो भएको छ पानीले भिजेर। अनि यस्तो चिसो पोलमा चाहिँ करेन्ट सप्लाई हुने सम्भावना बेसी नै हुन्छ। नाङ्गो तार माथि छ, अनि नाङ्गो तारबाट टच भएर आएको छ भने करेन्ट लाग्छ। साथै यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ हरियो घाँस पनि, लहरा पनि माथि नाङ्गो तारमा छुइसकेको छ। एकदमै जोखिम छ है त। फाइनली हाम्रो तार भने चाहिँ घर पुग्नु लागिसक्यो। पोलमा बाँध्ने काम चाहिँ धमाधम भइरहेको छ। दाइलाई देख्न सक्नुहुन्छ पुरा रिक्स लिएर पोल चढ्दै हुनुहुन्छ। यहाँनिर नयाँ घरमा नेट सारिदिने काम पनि हाम्रो सकिसक्यो। अब फेरि अर्कोमा जाने, त्यहाँ चाहिँ नयाँ कनेक्सन गर्नुपर्ने त। अलराइट गाइजहरू, झर्दैछौँ दाजुभाइ हामी ओह्रालो ओह्रालै ओह्रालो।
20 minutes later.
नयाँ कनेक्सनको लागि आएको, कस्तो भित्र आउनु पर्यो, निकै भित्र पर्दो रहेछ है। निकै खोचे जस्तो सर्दुको किनारमा बसेको बस्तीमा जोड्नु पर्ने रहेछ नेट। यहाँनिर बाख्रा चरानहरू हेर्नु कति मजाले चरिरहेछ। अनि यो जङ्गलमा हामीले नेट जोडिदिनु पर्ने छ है पल्लो छेउको घरमा। यो तलको खोला चाहिँ सर्दु खोला है, एकदमै मजाको आवाजको साथमा बगिरहेछ सनननन गर्दै। For today this is our last and final work है त गाइजहरू। दाइ पोल चढेर काम गर्न थाल्नुभयो। सधैँ चाहिँ म भने तार तान्दैछु। ल हेर्नुहोस् त, त्यत्रो ठुलो रोल लिएर आएको, यहाँ घर आइपुग्दा यत्रो आइपुग्यो। अनि घर भने चाहिँ यता भित्र छ है, हामीले जोड्नुपर्ने यता पछाडि छ, यो घरमा हाल्नुपर्ने हामीले। यता तलतिरबाट यस्तो बवाल ठुलो पानी परेर आयो कि अब भाग्ने बेला भयो। हामी काम गरी खानु नदिने भयो यार, पानीले त्यस्तै विध्वंस गर्छ है, एकछिन आउँछ एकछिन जान्छ। अनि फेरि नेपालमा जेनजी आन्दोलनले त्यस्तै विध्वंस भएको छ, बवालै भनौँ न क्षति भएको छ भनौँ न देशभरि, देशव्यापी। र पानीले हामीलाई पुरा रोक्दैछ। केटाहरू पुरा भिज्छ भनेर लुक्नुलाई हेर्नु त, भागेर उता जाँदैछ। अनि म पनि भाग्दैछु है, किनकि पानीले भिजायो भने त्यही माथि रुगा लागिरहेछ, तनावग्रस्त हुन्छ है त गाइजहरू फेरि।
A few moments later.
ल त गाइजहरू, अहिले भने चाहिँ पुरा पानी पर्नु थाल्यो, त्यही भएर हामी पनि बाटो लाग्यौँ। सो रात पनि पर्न लाग्यो। सो अब भने चाहिँ अफिस लाग्दिएको त। सो भोलि भेटौँ, आजलाई बाई बाई। बेलुकी पख भाटभटेनीको अपडेट हेर्नुहोस् है। आगो भने चाहिँ पूर्ण नियन्त्रणमा आइसकेको छ, तर अलिअलि धुवाँ चाहिँ जाँदैछ।
अनि यहाँको चेन गेट मिलाउनलाई मानिसहरूले मिलाउने कार्य गर्दैछ।